आदिवासी होस् है भनिदिएको छ क्या।
ओके।
अब त्यही मान्छेको एउटा प्रमाण हेऱ्यो भने अब यहाँ एउटा यो शब्दकोश छ,
ओके। नेपाली बृहत शब्दकोश, ओके।
नेपाली बृहत शब्दकोश, यहाँ सबै कदेखि ज्याटसम्मको जे जे हुने यहाँ छ।
त्यो पनि बाहुनले लेखेको होला।
उसले जसले आदिवासी भने उसले लेखेको। यसको पेज नम्बर 118 8मा, पेज नम्बर 108मा आदिवासीलाई के भनेको छ भने यो चाहिँ आदि पेज नम्बर 108मा के भनेको छ भने आदिवासी भनेको चाहिँ आदि कालखण्डबाट बसी आएको होइन,
भनेको मतलब कतै ठाउँबाट सरेर आएको, तर आधुनिकमा पहिलोचोटि आएर बसेको।
सरेर आदि पहिलो मान्छे हो, तर आदिकालमा आएर बसेको। आदिकाल चाहिँ कति हजार वर्षको नि, ढुङ्गे युगको हो कि पाषाण युगको हो कि प्रागैतिहासिक, थुप्रै छ नि बयानहरू होइन।
ओके ओके
आदिकाल चाहिँ कहिलेको नि, तर आदिकालदेखि आदि कालखण्डदेखि बसिआएको भन्छ भने कताबाट बसिआएको भन्दा चाहिँ यो आदिवासी भने चाहिँ मङ्गोलियन हो, मङ्गोलिया देशबाट आएको भन्छ क्या। उनी बसाइ सरेर माइग्रेट होइन।
ओके।
अब जनजाति कुरा जस्तै आदिवासी त हामी होइनौँ, बसाइ सरेवाला माइग्रेट होइन। अब जनजाति भने चाहिँ अझै त्यो झन् गाली गर्यो। जनजाति यही शब्दकोशको 469 नम्बर पेजमा छ, 459 पेज नम्बरमा के लेखेको छ भने जनजाति भनेको जङ्गल फाँडेर खनी खर्सी खाने नागा हो, कुसुन्डा हो, कोचे जस्तो हो, विकास प्रगतिमा थाहै छैन, पर बस्ने त्यो चाहिँ पछाडि परेको जनपदको मानव समुदाय चाहिँ जनजाति हो भन्छ। र जसले यो स्वीकार गरेर आज म चाहिँ आदिवासी हुँ, जनजाति हुँ, दलित हुँ भन्दैछ नि, अन्धाभक्त हुँ, सायद क्राउड बेसमा छ, उनीहरूको चेतना आएको छैन अझै, बुझ्नु पऱ्यो
ट्रु बेसमा छैन।
छैन, त्यस्तो छ। अनि हामी चाहिँ के सन्देश दिन चाहन्छौँ, अरे बुझ गहिरिएर शब्दकोश पल्टाएर एक एक हेर्नु, त्यसले के भन्छ विश्लेषण गर्नु, पढ्नु, अनि चाहिँ यो कुरा थाहा हुन्छ।
ऐतिहासिक किताबहरू खोजेर पढ्नु।
नभए चाहिँ पुरा पिछा लग्गु भन्छ नि, पछ्याउने खालको मात्रै, आफूले केही गर्ने होइन, त्यस्तो भयो। अब त्यसरी चाहिँ अपभ्रंश हुँदै किराँती भन्ने भएको हो भन्ने प्रमाण एउटा ऋग्वेदको छ क्या।
ओके
जस्तै यहाँ अब एउटा म यहाँ पढेर सुनाउँछु, इभिडेन्स प्रुफ हो यो।
ओके ओके।
तपाईँको यो एउटा अथर्व वेद, चारवटा वेद मध्येको अथर्व वेदमा के लेखेको छ भने होइन, यहाँ के भन्छ भने अब कैरातीका कुमारीका सका खनती भेषनम होइन, हिरण्यमय भिर भ्री भिर गिरी गिरिमाडु पसानुसु भन्छ। यो चाहिँ अथर्व वेदको 10:4-14मा छ है। अब यसले चाहिँ के अर्थ लाग्छ, संस्कृतमा लेखेछ नि, यसले के अर्थ लाग्छ भने कैराती भनेछ नि, कैरातीका कुमारीका। अब चाहिँ कैलासे भन्नु नजाने चाहिँ कैलाते, कैराते अन्त किराँतीमा पुग्यो भने एउटा ठुलो प्रमाण हो यो।
ओके।
यो त हाम्रो लाख वर्षको हजार वर्षको यो हो अथर्व वेद ऋग्वेद भन्छ नि, त्यो वेदको यो कुरा, यो चाहिँ प्रमाण है, यो चाहिँ एकदम डकुमेन्ट्री इभिडेन्स।
ओके। त्यसै क्रममा आज हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसन गोपाल गुरुङ सङ्गठनका सङ्घीय सदस्य नरेन्द्र थुलुङ हामीसँग हुनुहुन्छ। हामी यो सुन्दर सहर धरानमा यो भिडियोलाई रेकर्ड गरिराखेका छौँ। हामी ढिलो नगरिकन उहाँलाई स्वागत गर्दछौँ। हजुरलाई एकदम स्वागत छ।
धन्यवाद।
तपाईँहरूले खास हामी जनजाति होइनौँ, हामी आदिवासी होइनौँ, हामी दलित होइनौँ भन्ने कुरालाई चाहिँ तपाईँहरूले ल्याउनु भएको छ। यो विषयमा चाहिँ हामी क्रमशः रूपमा छलफल गर्नेछौँ आजको यस भिडियोमा। पहिला भनिदिनुहोस् न, हामी जनजाति चाहिँ किन होइनौँ?
जनजाति भन्दा पनि होइन, हामी आदिवासी किन होइनौँ भनेर पहिले जाउँ होइन।
ओके, ल।
आदिवासी, यो आदिवासी भन्ने शब्द, आदिवासी भन्ने भाषा, त्यहाँ लेखेको लिपि त आदिवासी भनी माग्नेको त होइन नि त। अर्कै मान्छेले उसलाई चाहिँ तँ आदिवासी होस् है भनिदिएको छ क्या।
ओके
अब त्यही मान्छेको एउटा प्रमाण हेऱ्यो भने अब यहाँ एउटा यो शब्दकोश छ,
ओके। नेपाली बृहत शब्दकोश, ओके।
नेपाली बृहत शब्दकोश, यहाँ सबै कदेखि ज्याटसम्मको जे जे हुने यहाँ छ।
त्यो पनि बाहुनले लेखेको होला।
उसले जसले आदिवासी भने उसले लेखेको। यसको यसको पेज नम्बर 118 8मा, पेज नम्बर 108मा आदिवासीलाई के भनेको छ भने यो चाहिँ आदिवासी होस् है भनिदिएको छ क्या।
ओके।
अब त्यही मान्छेको एउटा प्रमाण हेऱ्यो भने अब यहाँ एउटा यो शब्दकोश छ,
ओके, नेपाली बृहत शब्दकोश, ओके,
नेपाली बृहत शब्दकोश, यहाँ सबै कदेखि ज्याटसम्मको जे जे हुने यहाँ छ।
त्यो पनि बाहुनले लेखेको होला
उसले जसले आदिवासी भन्यो उसले लेखेको। यसको पेज नम्बर 118 8मा, पेज नम्बर 108मा आदिवासीलाई के भनेको छ भने यो चाहिँ आदि इङ्ग्लिसमा माइग्रेट भन्छ, हजुर हजुर, बसाइ सरेको त्यहाँबाट भनेर यसरी व्याख्या छ हेर्नु।
अथवा ट्रान्सफर भएर भनौँ न।
त्यसले गर्दाखेरि हामी चाहिँ मान्दैनौँ होइन। त्यो अब यसको कोही इभिडेन्स प्रुफ छैन कि फेरि यति तिथिमिति हुनु पऱ्यो नि, यो मितिमा आयो है अब भनेर। जस्तै जसले आदिवासी भन्ने शब्द भन्यो, त्यो नाम दियो, त्यही भन्ने मान्छे त 1500 बिसीमा इरानदेखि चाहिँ अब भारतमा आएको होइन। अब सन् 1495मा भारतबाट नेपाल आएको तिथिमिति छ नि त, यस्तै तिथिमिति हुनु पर्यो नि। तर यो चाहिँ अब म स्पष्ट लेखेको छ, आदि कालखण्डदेखि बसिआएको पहिल्यै मान्छे हो, तर पहिले आएको तर को बसाइसरे होला, माइग्रेट हो भन्छ क्या।
ओके,
त्यसले गर्दा हामी कोही बसाइसरेवाला होइन भनेर हामी नमानेको, हामी भन्ने
किन चाहिँ नमानेको, किन चाहिँ तपाईँहरू आदिवासी होइन त त्यसो भए?
त्यसबाट जनजाति कुरामा जाउँ होइन।
ओके,
अब जनजाति कुरा जस्तै आदिवासी त हामी होइनौँ, बसाइसरेवाला माइग्रेट होइन। अब जनजाति भने चाहिँ अझै त्यो झन् गाली गर्यो। जनजाति यही शब्दकोशको 469 नम्बर पेजमा छ, 459 पेज नम्बरमा के लेखेको छ भने जनजाति भनेको जङ्गल फाँडेर खनी खर्सी खाने नागा हो, कुसुन्डा हो, कोचे जस्तो हो, विकास प्रगतिमा थाहै छैन, पर बस्ने त्यो चाहिँ पछाडि परेको जनपदको मानव समुदाय चाहिँ जनजाति हो भन्छ है।
ओके,
अब के रहेछ नागा कुसुन्डा बसाइ सर्ने होइन। अब त्यो नागा कुसुन्डा ए त्यो अब नागरिकै होइन, जनजाति। अब जनजातिमा यही भाषा शब्द बोल्ने मान्छेलाई गएर विश्लेषण गरौँ। यो जसले भन्यो जन भनेको कसलाई भन्छ, जन लाउनु भन्छ नि। अरे धेरै धान फले जन लाउँ होइन, धेरै यो काम गर्नु जन लाउँ, खेताला लाउँ भनेको क्या, जन लाउँ खेताला गोठाला, नोकर चाकर, जनजाति, जाति जोडेको त्यहाँ।
ओके, अथवा दास भनौँ।
यो बहुत यो चाहिँ के छ एकदमै अब यो चाहिँ अब षड्यन्त्रपूर्वक छल छ के, शब्दको छल गरेछ,
ओके, शब्द जाल।
शब्दको जाल, शब्द छल हो।
Okay okay,
जस्तै अब जनजाति होइन त्यस्तो छ। अनि चारवटा जात व्याख्या गरेछ उसले, बाहुन छेत्री वैश्य शूद्र हुन्छ भनेको छ। शूद्र को को हो भन्दा अहिलेको कामी दमाई सार्की गाइने बनाएको मान्छे होइन, तिनीहरूले चाहिँ शूद्र। त्यो अब शूद्र अब कामी दमाई सार्की गाइने पोडे च्यामे भन्छ, त्यो शूद्रको जात बनाएको तल्लो सबैभन्दा सानो दलितहरू भनेको छ। त्यहाँदेखि पनि जात पतित भइसकेपछि जातै होइन, जात पतित भएर झरेको के, जस्तै खुट्टाबाट ब्रह्माको खुट्टाबाट शूद्र जन्मियो। अब जाति भनेको चाहिँ पैताला मुनि पुग्यो क्या, शूद्रभन्दा तल।
ओके,
त्यो जनजातिलाई अब जसरी व्याख्या गरेको छ त्यसलाई नै अब ग्लोबलाइज हेऱ्यो भने विश्वमा त्यसलाई चाहिँ नोमेड जिप्सी भन्छ।
ओके,
अब त्यो भनेको नागरिक हुँदैन, नागरिक बिनाको मान्छे होइन, त्यसको देशै हुँदैन, त्यसको ठाउँ ठेगानै हुँदैन, घुमन्ते फिरन्ते के, आज यहाँ छ भोलि कहाँ पुग्छ, टुङ्गै छैन।
okay okay,
त्यस्तो चाहिँ जनजाति हुन्छ होइन विश्वमा।
ओके okay okay,
जनजाति भनेको त्यो राजनीति हरेक चिजले त्यसलाई चाहिँ अब एकदमै छुट दिएको हुँदैन होइन। त्यो चाहिँ अब एकदमै देशको मान्छे नै हुँदैन त्यो। त्यस्तो अब यो गाली शब्द हो क्या, यो
भनेको मतलब उसको भूमि हुँदैन।
हुँदैन, के हुँदैन, नागरिक हुँदैन। अनि यो शब्द छल एकदमै खतरा छ, डेन्जर छ होइन।
ओके ओके, त्यसो भने तपाईँहरूले आदिवासी र जनजाति नभन्नुको कारण त के? त्यसो भने हामी के हौँ त? के भन्नु पर्यो त हामीले आफूले आफूलाई?
अब यो चाहिँ अब एउटा प्रमाणको आधारमा, जस्तै हामी बसाइ सरवाला पनि होइन आदिवासी, र हामी घुमन्ते फिरन्ते जनजाति पनि होइन होइन।
ओके,
हामी चाहिँ यो देशमा उत्पत्ति भएको मान्छे हो, मूल मान्छे हो क्या, घरमूली
त्यसो भने हामी उत्पत्ति भएको प्रमाण चाहिँ के छ त त्यसो?
प्रमाण छ। जस्तै अब एउटा उत्खननको प्रमाण हेऱ्यो भने चाहे ताप्लेजुङको हाङदेवाको कुरा, नवलपरासीको तिब्रीगोठको कुरा होइन, बुढा नीलकण्ठको अब उत्खननको जुन ढुङ्गे युगको ढुङ्गे हतियार, दाँतहरू के के भेटेको छैन त्यहाँ पनि, जुन कङ्कालहरू, अब त्यो हजार लाख वर्ष गर्छ, 1.5 लाख वर्षको होइन, त्यो एउटा प्रमाण।
ओके, Okay okay.
अब जस्तै बुढा नीलकण्ठको हेऱ्यो भने त्यो चाहिँ रसियन रुसको मानवशास्त्री छ होइन, त्यो चाहिँ अब याकोस्लाभ राटेनको भन्ने मान्छे होइन, त्यो मान्छे उहाँले चाहिँ अब के अरे मानवशास्त्रीले पत्ता लगाएको एउटा प्रमाण छ विज्ञानको। अब त्यसले त्यो चाहिँ 30,000 वर्षको छ। त्यस पछाडि अब जुन अहिले जुन विश्वमा जुन मङ्गोलाइड ककेसियन आर्यन भन्ने चाहिँ जुन चिजहरू अब जुन एउटा प्रमाणहरू अहिले पुष्टि भएर आएको छ। अनि त्यहाँ चाहिँ अब के हो, विक्रम सम्वत 2037 सालमा होइन, सन् 1980मा जुन अमेरिकाको हावर्ड होइन, हावर्ड हडसन भन्ने चाहिँ एन्थ्रोपोलोजी मानवशास्त्री र नेपालको टिमले यत्रो विक्रम सम्वत 2037 सालमै यो चाहिँ अब जुन दाँत भेटेर पत्ता लागेको छ स्पेसल ल्याब टेस्ट गरेर अमेरिकामा, यो चाहिँ मङ्गोलको डिएनए छ।
ओके ओके
हाम्रो पुर्खाको डिएनए, हाम्रो पुर्खाको चाहिँ त्यो रेस भएको नस्ल वर्ण भएको प्रमाण छ क्या। यो सबैभन्दा ठुलो प्रमाण हो।
ओके।
अरूले यसो कसैले गरे यो त्रिभुवन विश्वविद्यालयको प्रकृति विज्ञान शाखामा गएर यो चेक गर्न सक्छ, हेर्न सक्छ।
भनेपछि हामी यहाँको मूलवासी मङ्गोल यहीँ उत्पत्ति भएको हो भनेपछि कहीँबाट हामी माइग्रेट भएर बसाइसराई भएर आएको होइनौँ र हामीले चाहिँ हिन्दू धर्म अनुसार बनाइएको जनजाति पनि होइनौँ।
उत्पत्ति आएको होइन, होइन, त्यो स्वीकार गर्दैन हामी।
ओके ओके, त्यसो भने अब हामी दलितमा प्रवेश गरौँ न त।
हजुर। अब दलित यसलाई चाहिँ पहिले शूद्र भनेको छ होइन, संस्कृत हिन्दीमा शूद्र अछुत हुँदै नेपालमा आउँदा चाहिँ खसमा चाहिँ दलित भन्यो। त्यसलाई इङ्ग्लिसमा लाँदा चाहिँ अनटचेबल, त्यसले छुएको खानु हुँदैन र त्यसलाई घरभित्र पस्नै दिनु हुँदैन।
ओके ओके
कसलाई बनाएको? मान्छेलाई। त्यो गधा कुकुरलाई होइन है, गधा कुकुर त पस्नु भइहाल्छ, छुएको खानुभयो, तर त्यो मान्छे, तर त्यसलाई दलित अनटचेबल बनाइयो।
ओके ओके ओके
अब यो कसरी बनाइयो भन्दाखेरि अब पहिले चाहिँ त्यो यिनीहरूले युद्धमा जित्दाखेरि जति पनि दास बनाएको मान्छेहरूलाई नै त्यस्तो अब एकदमै उसलाई चाहिँ अब हेपेर राखेको होइन, कुल्चेर राखेको, घृणा गरेर राखेको थियो। अनि त्यसले गर्दा अब यो शूद्र बनाउनु पुगेको छ। त्यस पछाडि अब दलितको कुरा छ। दलित नेपालमा बनाइएको दलितहरू जति पनि यहाँ चाहिँ अब दलित बनाउनुभन्दा अगाडि पञ्चायतकालमा हेऱ्यो भने के बनाएको छ, मतवाली भनेको छ। त्योभन्दा अगाडि भोटे भनेको छ, त्योभन्दा अगाडि के भनेको छ, असुर भनेर भनेको छ, राक्षस भनेको थियो। असुर भनेको राक्षस, दैत्य, यस्तो यस्तो चिजहरू प्रयोग गरेको छ, दानवहरू होइन, त्यस्तो अब बनाएको छ। र हामी यहाँ चाहिँ के भन्छ, विश्वमा हेऱ्यो भने चाहिँ यस्तो दलित अनटचेबल भन्ने चाहिँ कहीँ पनि पाउँदैन होइन, कहीँ पाउँदैन। यो चाहिँ दलित भन्ने अब छुवाछुत गर्ने चाहिँ यो चिजहरू पाउँदैन। तर नेपालमा, इन्डियामा चाहिँ जुन हिन्दूवाद बाहुनमा चलेको छ, यो चाहिँ एकदम कपटपूर्ण तरिकाले, एकदम दुष्टतापूर्ण, अमानवीय, यो यति नराम्रो हो जसको व्याख्या गर्न सकिँदैन कि मान्छेले दलित बनाएको छ छुवाछुत। आज त्यो दलित बनाएको मान्छेलाई मन्दिर पस्नु नदिएर त्यहाँ मारिँदैछ, घरमा आयो भनेर पानीको धारा मूलहरू छुयो भनेर अब मार्ने क्रमहरू जुन चाहिँ भइरहेछ दलित बनाएको मान्छेलाई, एकदमै गलत हो। अब यो यिनीहरूले कसरी गर्यो भन्दाखेरि यसको नि एउटा इतिहास हेर्दाखेरि, इतिहासदेखि समीक्षा गर्दाखेरि के देखिन्छ भने जो कि सन् 600तिर होइन, सन् 600तिर सम्राट अशोकको अब छोराहरू चाहिँ जुन के अरे त्यो इन्डियामा राजा थियो, मूलवासी राजा, उसलाई चाहिँ उहाँको नाम चाहिँ हर्षवर्धन भन्ने होइन, हर्षवर्धन राजा। अब हर्षवर्धन राजाको टाइममा चाहिँ अब बौद्ध भएको अरे, बुद्धको अनुयायी भएर उनीहरू चाहिँ अगाडि बढेको कारणले हर्षवर्धनको राज्यमा चाहिँ अब त्यत्तिकै बौद्ध भिक्षुहरू खानु पाइने रहेछ भनेर यो ककेसियनहरू, आर्यन बाहुनहरू चाहिँ त्यतै हजारौँको सङ्ख्या चाहिँ बौद्ध भिक्षु भएर गएको थियो।
ओके।
किन काम नगरी खानु पाइने रहेछ भनेर यस्तो षड्यन्त्र गरियो कि त्यहाँ होइन हजारौँ गएको छ बौद्ध भिक्षु भएर खानु त्यसै पाइन्छ भनेर।
5जना बाहुनहरू गएको थियो नि त। Okay okay.
अनि त्यहाँ चाहिँ के हो भने हर्षवर्धन राजालाई चाहिँ विष दिएको छ क्या, मार्नुलाई विष खुवाउने। तर त्यो अब कथन गर्दाखेरि यस्तो भयो कि अब त्यो विष चाहिँ अब राजाले खानु चाहिँ भन्दा पहिले थाहा भयो क्या, त्यो चाहिँ विष दिँदैछ भन्ने। अब विष खुवाउने रहेछ अनि 590 जनालाई झुन्ड्याएर मारिएछ होइन, यो सन् 600तिर कुरा हो। 590 जनालाई त्यो बाहुनहरूलाई भिक्षु र सबले झुन्ड्याएर मारियो। झुन्ड्याएर मारेर त्यहाँदेखि 730सम्म, सन् 730सम्म उनीहरूलाई चाहिँ अछुत गरे इन्डियामा, भारतमा है। अब के गर्यो त्यहाँ मौर्य वंशको यो अब के अरे राजाहरूले चाहिँ अब यो हर्षवर्धनहरूले चाहिँ 730सम्म 140-45 वर्षसम्म चाहिँ अछुत बनाए क्या ब्राह्मण बाहुनहरूलाई, किनभने यिनीहरूले विष खुवाउँछ।
अब विष खुवाउँछ भने त खानु भएन उसको छुएको।
Okay okay.
तर पछाडि जब ऊ चाहिँ सत्तामा आयो, शक्तिमा आयो, व्यवस्था पुरा राज्य व्यवस्था उसको हातमा आइसकेपछि के भयो फेरि? यो राज्य व्यवस्थाले चाहिँ फेरि अब यहाँको बहुसङ्ख्य मूलवासीहरूलाई चाहिँ दलित बनाइदियो, शूद्र बनाइदियो। हेर्नु, त्यहाँदेखि त उल्टा फेरि उसले चाहिँ नखाने के फेरि अब यहाँको शूद्र दलितले अछुतले छोएको नखाने, ऊ ठुलो मान्छे, ठुलो जात, उच्च भएर यस्तो छ क्या। यो संसारले विश्वमा काहीँ मान्दैन। विश्वमा काहीँ यस्तो के अरे दलित भन्ने, अछुत भन्ने, जनजाति आदिवासीको त्यस्तो केही यो चिजहरू अब देशको नागरिकले बन्नु पाउँदैन। यहाँ उल्टा भएको छ।
Okay.
यहाँको जुन उत्पत्ति भएको जुन मूलवासी छ, इन्डिजिनस नेटिभ, त्यसलाई चाहिँ उल्टा चाहिँ आदिवासी, जनजाति, दलित, मधेसी जस्तो बनाएर चाहिँ तल्लो दर्जाको नागरिक बनाएको लिन्छ।
ओके
अनि शासक बन्नुपर्छ के, शासित होइन।
okay okay. अब यसैको निरन्तरतामा एउटा अब हामी कार्यक्रमको अन्तिम चरणमा आइरहँदाखेरि हामी यो जुन किराँत शब्दमा पनि एक किसिमको अपभ्रंश हुँदै होइन, विभिन्न बहसहरू तर्कहरू यो भइराखेको छ। यो किराँतको बारेमा पनि आज हामी हल्का बहस गरौँ न, जो चाहिँ आफूलाई किराँत भनेर गर्व गर्नुहुन्छ होइन, खास एक्ज्याक्टली मिनिङ के हो?
हजुर, वास्तवमा किराँत भन्ने चाहिँ अब के छ भने पूर्वमा अहिले विशेष राई र लिम्बूले होइन, हामी किराँती है, हामी किराँत भनिरहेछौँ, आफैमा विवादित छ फेरि। कसैले हाम्रो यो किराँत धर्म भन्छ, कसैले हामी किराँत जाति भन्छ,
अथवा कसैले होइन पनि भन्छ,
कसैले किराँत सभ्यता भन्छ। हो चाहिँ किराँत, त्यो किराँत हुनेको चाहिँ नस्ल वर्ण चाहिँ के हो त? What's your race आउँछ नि कुरो त। उसको रगत निकालेर ल्याब टेस्ट गरौँ त, कपाल उखालेर नङ काटेर
डिएनए चेक गरौँ त होइन।
डिएनए चेक गरौँ, को हो त? यो त थाहा छैन, साथीहरू त खालि हावामा भनिरहेछ। अब इतिहासदेखि समीक्षा गर्दा पुरानो पुरानो 3-4 हजार वर्ष पहिलेसम्मको चाहिँ जुन दस्तावेजहरूलाई, डकुमेन्ट्री इभिडेन्सहरूलाई हेर्दा चाहिँ के भेटिन्छ भने पहिले यो मङ्गोलहरू, अब किराँत भन्ने चाहिँ मङ्गोल यहाँ उत्पत्ति भएको हो नि त, तर त्यसलाई आदिवासी जनजाति दलित भन्दैन, हो है भनेर उफ्रिरहेछ।
ओके।
यो अनभिज्ञता, अज्ञान हो। अब के हुन्छ भने मङ्गोल
तर यसैमा म एउटा कुरा के जोड्न चाहन्छु भने मङ्गोल शब्द एक्जिस्टेन्ट हुनुभन्दा अगाडि, अस्तित्वमा आउनुभन्दा अगाडि किराँत शब्दहरू थियो नेपालमा, किराँतहरूले राज्य गरेको थियो भन्ने चाहिँ डकुमेन्ट पाइन्छ, तर मङ्गोल भन्ने त थिएन भन्ने खालको जुन तर्क गरिन्छ, यस विषयमा के छ त?
छैन। यो जति किराँत लेख्ने डकुमेन्ट्री यो शब्दहरू छ, यो लिपि चाहिँ इन्टरनल, यो नेपाल भारतभित्र, बाहिरको होइन। अनि जुन ग्लोबलाइजेसनमा विश्वमा हेर्दाखेरि चाहिँ सेमेटिक, हेमेटिक, ज्यापाटाइज, मङ्गोलाइट, ककसेट, आर्यन र निग्रोइड भेट्ने हो। अब यो घरभित्र मात्रै बसेर हुन्छ? हेर्नु पर्यो नि त। अब यहाँ चाहिँ सुनेको भरमा यहाँ चाहिँ किराँती, त्यहाँ चाहिँ अब त्यो चाहिँ के हो, प्रमाणको आधारमा हुन्छ होइन, इभिडेन्स प्रुफ छ, वैज्ञानिक पुष्टि गरेको हुन्छ, त्यो हावामा हुँदैन।
खोज अनुसन्धान, वैज्ञानिक खोज अनुसन्धानको आधारमा। Okay okay.
अब किराँतको कुरा गरौँ, पहिले चाहिँ यो मङ्गोलहरूको भाषामा के भनेको छ भन्दा यो जुन पहाड पर्वतको सिलसिला श्रृङ्खलाबद्ध हुन्छ नि, श्रृङ्खलाबद्ध एक पछि अर्को अग्लो हुँदै जाने, त्यसलाई चाहिँ कैलाशे भन्थ्यो क्या, त्यस्तो भनेको भेटिन्छ कैलाशे होइन।
ओके okay okay.
अनि हामी कैलाश, कैलाश हाङ होइन, त्यस्तो खालको अब प्रयोग भएको छ है पहिले। अनि कैलाशे, कैलाशवासी, कैलाशे यस्तो खालको शब्दहरू के अब यो भएको छ। अब पछाडि अब यहाँ चाहिँ आयातित व्यक्तिहरूले जसले आज तिमी किराँती है भनेर भन्दैछ नि, त्यो व्यक्तिहरूले चाहिँ अब संस्कृत बोल्ने भाषाले क्या, संस्कृत जिब्रोले चाहिँ कैलाशे कैलाश हाङ भन्नु जानेन, अनि उनीहरूले चाहिँ कैलाते भनिदियो क्या, कैलाते भनिदियो, कैराते भनिदियो, अपभ्रंश किराँतमा आइपुग्यो। अब किराँतलाई फेरि उसले के अरे शब्दको के अरे शब्दकोशदेखि उसको वेदहरू के केमा अब व्याख्या कसरी गरिदियो, किराँत भनेको सुँगुर गोठाला हो होइन, Kirat भनेको चाहिँ असभ्य जङ्गली है, यो चाहिँ अब त्यो जसरी जनजातिमा गाली गरेछ नि त्यस्तै असभ्य जङ्गली हो चाहिँ अब सहर बजारभन्दा पर बस्ने गाउँको पछाडि परेको मान्छे भने घृणा गरिदियो क्या।
Okay.
त्यसले गर्दा जुन भारत र नेपालमा जति मूलवासीहरूलाई किराँती भनेर उसले भनेको थियो, उही किराँती हो भन्दा नेवारले के भन्यो, कहाँ हुन्छ त्यस्तो सुँगुर गोठाला, त्यो असभ्य जङ्गली, म किराँती होइन, म त नेवार श्रेष्ठ प्रधान। हेर्नु, हामी त थारू, गुरुङ, मगर, शेर्पा, तामाङ के को किराँती? हेर्नु कस्तो छ यी शब्दजालहरू, यति षड्यन्त्र छ।
ओके.
अब किराँतीको अर्थै नराम्रो लागे चाहिँ भन्छ भन्दैन नि। जस्तै चोर डाका त्यो भन्ने मान्छेले अब यस्तो नाम दियो भने उसले मान्दैन त, कहाँ हो म चोर डाका, म त होइन यो होइन, यस्तो भएको छ क्या इतिहास।
ओके ओके।
र जसले यो स्वीकार गरेर आज म चाहिँ आदिवासी हुँ, जनजाति हुँ, दलित हुँ भन्दैछ नि, अन्धाभक्त हुँ, सायद क्राउड बेसमा छ, उनीहरूको चेतना आएको छैन, अझै बुझ्नु पऱ्यो,
ट्रु बेसमा छैन।
छैन, त्यस्तो छ। अनि हामी चाहिँ के सन्देश दिन चाहन्छौँ, अरे बुझ गहिरिएर शब्दकोश पल्टाएर एक एक हेर्नु, त्यसले के भन्छ विश्लेषण गर्नु, पढ्नु, अनि चाहिँ यो कुरा थाहा हुन्छ।
ऐतिहासिक किताबहरू खोजेर पढ्नु।
नभए चाहिँ पुरा पछि लग्गु भन्छ नि, पछ्याउने खालको मात्रै, आफूले केही गर्ने होइन, त्यस्तो बन्यो।
हजुर।
अब त्यसरी चाहिँ अपभ्रंश हुँदै किराँती भन्ने भएको हो भन्ने प्रमाण एउटा ऋग्वेदको छ क्या।
ओके
जस्तै यहाँ म यहाँ पढेर सुनाउँछु, इभिडेन्स प्रुफ हो यो।
ओके ओके।
तपाईँको यो एउटा अथर्व वेद, चारवटा वेद मध्येको अथर्व वेदमा के लेखेको छ भने होइन, यहाँ के भन्छ भने अब कैरातीका कुमारीका सका खनती भेषनम होइन, हिरण्यमय भिर भ्री भिर गिरी गिरिमाडु पसानुसु भन्छ। यो चाहिँ अथर्व वेदको 10:4-14 छ है। अब यसले चाहिँ के अर्थ लाग्छ, संस्कृतमा लेखेछ नि, यसले के अर्थ लाग्छ भने कैराती भनेछ नि, कैरातीका कुमारीका। अब चाहिँ कैलाशे भन्नु नजाने चाहिँ कैलाते, कैराते अन्त किराँतीमा पुग्यो भने एउटा ठुलो प्रमाण हो यो।
ओके।
यो त हाम्रो लाख वर्ष हजार वर्षको यो हो अथर्व वेद ऋग्वेद भन्छ नि, त्यो वेदको यो कुरा, यो चाहिँ प्रमाण है, यो चाहिँ एकदम डकुमेन्ट्री इभिडेन्स।
ओके।
र यसो हेरौँ अहिले गाउँघरमा, हाम्रो गाउँघरमा बुढापाकाहरूले इतिहास बोकेको हुन्छ क्या, एउटा आफ्नो हिस्टोरिकल ब्याकग्राउन्डहरू।
म के भन्छ, ओरल ट्रेडिसन भन्छ नि त्यसलाई होइन?
हजुर, त्यही ओरल ट्रेडिसन Proof evidence.
हजुर। Okay.
त्यहाँ एउटा गीत गाउँछ क्या गाउँघरमा, हाम्रो पत्रकारजीहरूले धेरै सुन्नुभएको होला होइन, कुन गीत गाउँछ थाहा छ? माथि माथि कैलाशैमा ढल्क्यो तिते पाती, राम्री राम्री के अरे तरुनीको भोइ मरेको जाति भन्छ नि। माथि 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 कैलाशै भन्दैछ, कैलाशैमा कैलाश भन्ने शब्द छ नि, हो कैलाश भन्ने शब्द चाहिँ माथि पहाड हिमालहरूलाई भनिन्थ्यो।
ओके।
अनि त्यहाँ बस्ने अब जुन अब मान्छेहरू, जस्तै अब पहिले उत्पत्ति मान्छेको कहाँ भयो, चिसो ठाउँमा, मङ्गोलहरूको उत्पत्ति यहाँ भएको छ होइन।
ओके।
अब त्यो चाहिँ कैलाशे कैलाशवासी हुँदै पछाडि अपभ्रंश संस्कृत बन्ने किराँतीमा पुर्याइदियो।
ओके।
अब त्यो कैलाशे भनेको कत्रो थियो थाहा छ, साम्राज्य राज्य भनौँ। यो चाहिँ मङ्गोल भाषामा हाङपोडी नदीदेखि मङ्गोल भाषाको हिडी नदीको बिचमा थियो। अब जस्तै हाङपोडी भनेको कुन हो, त्यसको फेरि त्यसको लागि नि अब संस्कृतकरण होइन, यसलाई चाहिँ अब खतम पारिदिएको छ त्यो। अब हाङपोडी भनेको ब्रह्मपुत्र।
ओके।
अहिलेको मान्छेलाई यो बिएमए पढेर पिएचडीको बोक्नेलाई हाङपोडी नदी भनेको कुन हो थाहा छ? थाहा छैन नि, इतिहास त पढ्दैन अरू मान्छेले, अनि कसरी आफूलाई चिन्नु ओरिजिनलिटी के हो?
ओके। ओके।
हाङपोडी भनेको कुन नदी रहेछ? ब्रह्मपुत्र।
ओके।
त्यो ब्रह्मपुत्रदेखि यो हिमालय छ अब पुरा पहाडी पर्वत, यो चाहिँ कहाँसम्म?
ओके।
हिडी, हिडी भनेको सिन्धु, हेर्न त्यहाँबाट छिरेको थियो नि त ककसिया नारायण पहिले।
ओके। Okay. Okay.
यो सिन्धु भनेको त्यसलाई चाहिँ मङ्गोल भाषामा हिडी भन्थ्यो, यहाँ हाङपोडी भनेको ब्रह्मपुत्र। यो बिचमा चाहिँ यो कैलाशैहरूको राज्य थियो क्या, जो कि मङ्गोल हो।
ओके।
त्यही आधुनिक दिएको कैलाशैलाई नै अब अपभ्रंश संस्कृत बोल्नेले किराँती बनाइ पठायो, गाली हो भनिदियो। अनि आफै कैलाशले म किराँती होइन है भन्ने भयो। किराँती भन्ने त यत्रो भयो, त्यहाँदेखि सङ्कुचित भएर यत्रो राई र लिम्बू पनि आदिले मात्रै, ए त्यो किराँती होइन नि, हामी त लिम्बू भन्ने हो, हामी त किराँती होइन, राई मात्रै बान्तावा मात्रै हो, कुलुङ मात्रै भन्ने भइगयो क्या।
ओके.
अनि त्यो खुम्चिएर आयो यसको।
ओके.
अब यस्तो छ, जस्तै मङ्गोल भाषामा डी दी भनेर नदी खोलालाई पनि भन्छ क्या।
Okay. Okay.
जस्तै यसको प्रमाण नेपालमा मर्स्याङदी छ, मर्स्याङदी छ नि, माडी मर्स्याङदी भन्ने खोला नदीको नाम छैन, त्यो दी कहाँदेखि आयो त मर्स्याङदी, मङ्गोल भाषा भनेदेखि। त्यस्तै हाङपोडी हिडी, यो चाहिँ एकदम हाम्रो यो प्रमाण छ आज पनि होइन, यो चिज भयो।
ओके. Okay. Okay.
त्यसले गर्दा किराँती भन्ने चाहिँ अपभ्रंश शब्द त्यो चाहिँ मङ्गोल हो, त्यो किराँती भनेर
ओके. रेसको आधारमा चाहिँ ऊ मङ्गोल हो।
मङ्गोल हो।
यो चाहिँ प्रमाणित भएको कुरा, डिएनए चेक गर्दाखेरि ऊ चाहिँ मङ्गोल निस्किन्छ भन्ने कुरा,
तर हजुर एकदम एकदम त्यो मूलवासी हो, यहाँको आदिवासी जनजाति होइन, यहाँको चाहिँ उत्पत्ति भएको मूल घर बेटी भन्छ नि, मूल घर मालिक भाडावाला हो।
किनभने ऊ यहाँको मूलवासी हो। ओके।
आदिवासी जनजाति भाडाउल होइन क्या। यो कुरा बुझ्नुपर्छ र बुझाउनु खाँचो छ।
ओके।
किराँती भनेको यस्तै चिज।
हवस्, हजुरको अमूल्य समयको धेरै धन्यवाद छ।
हुन्छ ल, जय मङ्गल, जय मूलवासी, thank you हजुर।